नमस्कार, सातै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा यहाँहरूलाई स्वागत छ। म लीला केसी र सांकेतिक भाषामा हुनुहुन्छ दिनेश श्रेष्ठ। प्रदेश समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। बाराको निजगढका बासिन्दाद्वारा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण प्रक्रिया तत्काल सुरु गर्न दबाव। अदालतको आदेश त्रुटिपूर्ण भएको भन्दै सच्याउन माग। झापा र मोरङको सीमा भएर बग्ने मावा खोलाको पक्की पुल बाढीका कारण जोखिममा, ठूलै दुर्घटना हुने भन्दै स्थानीयवासी चिन्तित। बाँकेको नेपालगञ्जमा सञ्चालित भाटभटेनी सुपरमार्केटले सम्झौता अनुसार भुक्तानी नगरेको खुलासा। जग्गा धनी तथा कर्मचारी रकम नपाएको गुनासो। र नेपालगञ्जको धम्बोजी चोकमा राजा वीरेन्द्रको शालिग राख्ने क्रममा प्रहरीको हस्तक्षेप। प्रहरी र राप्रपाका कार्यकर्ताबीच झडप हुँदा आधा दर्जन घाइते। आजको प्रदेश समाचार सुरु गरौँ। बाराको निजगढमा प्रस्तावित अन्तर्राष्ट्रिय विमानस्थल बनाउन माग गर्दै स्थानीयले दबाव सुरु गरेको सम्बन्धी समाचारबाट। सर्वोच्च अदालतले बाराको निजगढमा प्रस्तावित अन्तर्राष्ट्रिय विमानस्थल बनाउने बारे सरकारले अहिलेसम्म गरेका सबै निर्णय बदर गरेपछि बाराका स्थानीयले आपत्ति जनाएका छन्। बृहत पूर्ण इजलासले एक साता पहिले सरकारलाई अर्को वैकल्पिक विमानस्थल चाहिने भए निजगढको विकल्प खोज्न आदेश दिएपछि बारा लगायत मधेस प्रदेशका स्थानीयले विरोध जनाएका छन्। एक रिपोर्ट।
मधेस प्रदेशका विभिन्न जिल्लामा राजनैतिक दलका नेता तथा स्थानीयले अदालतको फैसला त्रुटिपूर्ण रहेको भन्दै चौतर्फी विरोध गरेका छन्। तराईको चारकोसे झाडीले भरिएको बाराको निजगढमा करिब 24 लाख सालका साना ठूला रुख काटेर विमानस्थल बनाउने सरकारको योजना थियो। यता वातावरण संरक्षणका लागि क्रियाशील राजनैतिक व्यक्ति तथा वातावरण सङ्घ संस्थाले निजगढमा विमानस्थल बनाउँदा त्यसले वातावरण र वन्यजन्तुलाई अपूरणीय क्षति पुर्याउने भन्दै अन्तर्राष्ट्रिय विमानस्थल योजनाको विरोधमा सर्वोच्च अदालतमा मुद्दा दर्ता गराएका थिए। सोही मुद्दाको आधारमा वरिष्ठ अधिवक्ता प्रकाशमणि शर्मा र रन्जु हजुर पाण्डेले दायर गरेको रिटमा अन्तिम आदेश गर्दै सर्वोच्चले निजगढमा विमानस्थल बनाउने सरकारी निर्णयहरू बदर गरेको थियो। अदालतको फैसला त्रुटिपूर्ण रहेको भन्दै फैसला सच्याउन माग गर्दै विरोध प्रदर्शन समेत भएको छ। बारामा बन्न लागेको अन्तर्राष्ट्रिय विमानस्थल केही दलले विभिन्न बहाना र वातावरण र जंगलको विनाशको नाममा अवरोध गर्न खोजेको स्थानीय नेताको भनाइ छ।
वातावरण त सन्तुलित गर्ने जिम्मा त सरकारको हो नि त, अदालतको होइन। अदालतसँग चाहिँ त्यो सबै व्यवस्थापन गर्ने क्षमता त छैन। त्यो कोसँग छ भन्दा सरकारसँग छ। यदि सरकारले नियम कानुनभन्दा तलमाथि गरेको भए, वातावरणमा अलिकति तलमाथि गरेको भए त सर्वोच्चले भन्न सक्थ्यो, तिमी यो मिलाएर गर, यो व्यवस्था गरेर गर, वातावरणमा चाहिँ असर नपर्ने गरी गर भन्नु पर्थ्यो नि। त्यसो नगरिकन नबनाऊ भन्ने अधिकार उसलाई छैन।
समयको माग, यात्रुको चाप, समृद्ध नेपालको लागि पर्यटक भित्र्याउने आधार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको क्षमता लगायतका कारणले वैकल्पिक अन्तर्राष्ट्रिय विमानस्थलको आवश्यकता रहेको भन्दै निजगढ विमानस्थल निर्माणको काम अगाडि बढेको थियो। बारामा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणपछि 1 लाखभन्दा बढी घर परिवारका युवाहरूले रोजगारी पाउने अपेक्षा स्थानीयको थियो।
बारा, पर्सा, रौतहट र सर्लाहीसम्मका जनताहरू त प्रत्यक्ष रूपमा विभिन्न रोजगार, होटल व्यवसाय, ट्राभल एजेन्सीदेखि लिएर गाडी व्यवसाय, टुरिज्मका व्यवसायहरूदेखि लिएर दसौँ हजार मात्रामा चाहिँ लाखौँ जनताहरू चाहिँ प्रत्यक्ष रूपमा प्रभावित हुन्छन् र अप्रत्यक्ष रूपमा त सिङ्गो भारतको बिहारका कमसेकम 5 करोडभन्दा माथि जनताहरू, भारतका जनताहरू पनि यो एयरपोर्टबाट प्रभावित हुन्छन्, यो एयरपोर्टबाट लाभान्वित हुन्छन्।
कुलेन्द्र शमशेरले त्यसलाई 8 वर्ष झार्नुभयो, फेरि त्यसलाई सर्वोच्च अदालतले पुनर्गमन गर्दा 20 वर्ष 13 वर्ष यो राष्ट्र हितमा नभएको, यो फैसला जनताको हितमा नभएको र यो अन्तर्राष्ट्रिय हवाई छ आइकाओ के भन्ने संस्था, यसको पनि मापदण्डमा परेको यो दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल निजगढको लाई यसले जुन सर्वोच्चले रोक्ने फैसला गरेको छ, यसको पूर्ण पाठ पनि आइसकेको अवस्था छैन। हामीले।
निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्दा बारामा कुनै किसिमको वन जंगलमा असर नपर्ने स्थानीयले दावी गरेका छन्। अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको लागि 19 देखि 2500 हेक्टर जग्गा चाहिन्छ। 1500 हेक्टरभन्दा बढी जग्गा खाली छ। विमानस्थल निर्माणको लागि थप 1000 हेक्टर जग्गा चाहिन्छ। विमानस्थलमा अहिलेसम्म 3 अर्बभन्दा बढी खर्च भइसकेको र विमानस्थललाई लक्षित गरी बनाउन लागि काठमाडौँ तराई द्रुत मार्गमा पनि 2 अर्बभन्दा बढी खर्च अवस्थामा यसलाई अगाडि बढाउनुको अर्को विकल्प नभएको जानकारको भनाइ छ। पर्यावरणीय कारण देखाएर अदालतले देशकै सबैभन्दा महत्त्वपूर्ण र महत्वाकांक्षी परियोजनामा अंकुश लगाउनु सरासर गलत भएको स्थानीयको भनाइ छ। प्राइम टेलिभिजनका लागि बाराबाट श्रीकान्त गुप्ताको रिपोर्ट।
अब लागौं मोरङको मावा खोलामा निर्माण भएको पक्की पुल बाढीका कारण जोखिममा परेको सम्बन्धी प्रसङ्गतर्फ। झापा र मोरङको सीमा भएर बग्ने मावा खोलामा निर्माण भएको पक्की पुल बाढीका कारण जोखिममा परेको छ। वर्षा लागेसँगै मावा खोलामा आउने बाढीका कारण पूर्व पश्चिम राजमार्गमा पर्ने मावा खोलाको पुल छेउको भाग कचान हुन थालेपछि पुल जोखिममा परेको छ। कटानका कारण पश्चिमपट्टिको स्ल्याब खोलामा झर्न थालेको छ। खोला किनारको दुवैपट्टि सुकुम्बासी बस्ती रहेको छ। खोलाको उत्तरपट्टिको भागबाट कटान हुन लाग्दा पुलको स्पालमा क्षति पुगेको स्थानीयको भनाइ रहेको छ।
अब यसपाल पनि यो बाँधेन भने यो सबै यो प्लेटहरू झारिसकेको छ। अब यो झारिसकेको छ। अब आयो भने पुलहरू त लडाउँछ भनेपछि यो माथि यो जाली फुटाइसकेको छ, यो बालो यो माटो मात्रै छ, यो साइसुई लान्छ। यो जति पनि हामीले भनेको भनेको छौँ, हामी गैँडे पनि गयौँ, विराटनगर कता कता गयौँ, आउँदै हेर्दै टेन्डर लाग्यो ठेक्का लाग्यो मात्रै भन्छन्, आउँदै हेर्दै फोटो खिच्दै गर्छन्, तर अझैसम्म गरेको छैन। तर यो अहिले बाँधेन भने यो डाङडुङ 7 नम्बरमा यो जान्छ, अब हाम्रो बस्ती यो सबै जान्छ।
7 नम्बर। अब हेर्दाखेरि सामान्य हो भने के छ भने यो ठ्याक्कै पानी आएर ठोकिने मुलकै हो। अब अहिले पनि गरेन भने साँच्चै भने यो पुलसहित यो महापुलको त पश्चिमपट्टिको भेग चाहिँ यो बस्ती नै सबै लान्छ।
पूर्व पश्चिम राजमार्गमा पर्ने उक्त पुलमा क्षति पुगे राजमार्गमा ओहोर दोहोर गर्नका लागि अर्को वैकल्पिक मार्ग समेत नभएको स्थानीयको भनाइरहेको छ। मावा खोलामा वर्षा लागेसँगै आउने बाढीका कारण उर्लाबारीको 6, 7 र 9 नम्बर वडाका सयौं घर परिवार डुबानमा पर्नुका साथै जनधनको समेत जोखिम रहेको छ। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ अब बाँकी समाचार। अब लागौं नेपालगञ्ज स्थित भाटभटेनी सुपर मार्केटले सम्झौता अनुसार भुक्तानी नगरेको भन्दै जग्गा धनीले गुनासो गरेको सम्बन्धी समाचारतर्फ। काठमाडौँ सहित देशका विभिन्न सहरमा सञ्चालनमा आएको भाटभटेनी सुपर मार्केट विभिन्न समयमा विवादमा आउने गर्दछ। पछिल्लो समय बाँकेको नेपालगञ्ज उपमहानगरपालिका 18 स्थित कारकादोमा सञ्चालित भाटभटेनी सुपर मार्केटले सम्झौता अनुसार भुक्तानी नगरेको भन्दै पीडितले गुनासो गरेका छन्। एक रिपोर्ट।
सुपरमार्केट सञ्चालनका लागि दिपेन्द्र कुमार जोशीको नाममा रहेको फ्रेस हाइजेनिक फुड लगायत सम्पूर्ण चल अचल सम्पत्ति 2077 असोज 6 गते लागू हुने गरी भाटभटेनीका डिल्लीकेशर गुरुङसँग सम्झौता भएको थियो। सञ्चालनका लागि 2 करोडमा जग्गा धनी जोशी र सञ्चालक गुरुङबीच सम्झौता अनुसार प्रति महिना 1 लाख भाडा लिने गरी सम्झौता भएको थियो। सम्झौता अनुसार कार्यान्वयन नभएको पीडित फ्रेस हाइजेनिक फुडका सञ्चालक Dipendra Kumar Joshi, Laxmi steel and aluminium traders लगायतले आरोप लगाएका छन्।
यसमा उद्यमीहरूको पनि यसमा पैसा फसेको, किसानहरूको पनि पैसा फसेको र यसको जम्मै जिम्मेवारी म मार्फत भएको हुनाले यो कम्पनीको सञ्चालक दिपेन्द्र कुमार जोशी म र यो खजुराको सोनपुर 7 मा अवस्थित कम्पनी उहाँले किन्ने शर्तमा, भाडा र तलब दिने शर्तमा र कम्पनी उहाँले चलाउने शर्तमा सम्पूर्ण बैङ्कको हर हिसाब समेत लगेर उहाँलाई जिम्मा दिएको थियो, विश्वास गरिदिएको थियो। हाल आएर उहाँले विश्वासघात गर्नु हुनाले छिटोभन्दा छिटो यसको कार्यान्वयन हुन्छ भन्ने मैले आशा विश्वास लिएको छु।
नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 18 स्थित कारकादोमा 2076 फागुन 16 गते सञ्चालनमा आएको हो। सञ्चालनमा आएको झण्डै 10 महिनापछि बागलुङ जिल्ला कालिका गाउँ पञ्चायत 4 स्थायी घर भई हाल बाँके जिल्ला नेपालगञ्ज उपमहानगरपालिका 10 भ्रिकुटी नगर बस्ने नन्दकुमार जोशीका छोरा दिपेन्द्र कुमार जोशीको श्रीमतीको नाममा रहेको खजुरा गाउँपालिका 7 को किता नम्बर 84 को जग्गा र सोही जग्गामा रहेको दिपेन्द्र कुमार जोशीको नाममा रहेको फ्रेस हाइजेनिक फुड लगायत सम्पूर्ण चल अचल सम्पत्ति प्रयोगका लागि 2077 असोज 6 गते लागू हुने गरी भाटभटेनीका डिल्लीकेशर गुरुङसँग सम्झौता भएको थियो। सम्झौता अनुसार कार्यान्वयन नभएको पीडित फ्रेस हाइजेनिक फुडका सञ्चालक र Laxmi steel and aluminium traders लगायतले आरोप लगाएका छन्।
हामीले भाटभाटीमै गएर डेलिभरी दिएको सामान हो। उहाँले पहिला पनि पेमेन्ट दिइसक्नु भएको, लास्ट पेमेन्ट चाहिँ रोकिएको छ, अहिलेसम्म चाहिँ पाइएको छैन।
त्यस्तै भाटभटिनेमा काम गर्ने कर्मचारीले समेत पारिश्रमिक नपाएको गुनासो गरेका छन्।
पहिला चाहिँ म दिपेन जोशी सरसँग म धेरै लामो समयसम्म काम गरेँ सर होइन, फ्रेस हाइजेनिक फुडमा। त्यसपछि हाम्रो भाटभटेनीसँग सम्झौता गरेर काम गरियो। अनि त्यो काम गर्दै जाँदाखेरि चाहिँ पैसा चाहिँ मैले पहिलाको चाहिँ पाएँ सर, पछि पछि लास्टको मन्थको चाहिँ मैले पाएन। लगभग 8-10 हजार चाहिँ होला सर बाँकी। मेरो श्रीमती र म चाहिँ हामीसँगै काम गर्थ्यौँ। अनि मेरो श्रीमतीले चाहिँ प्याकिङको काम गर्नुहुन्थ्यो, मैले चाहिँ अलराउन्डर सबै हेर्थेँ सर।
ग्राहक एवं उपभोक्तालाई सस्तो, सुलभ, भरपर्दो र गुणस्तरीय सेवा दिने उद्देश्यले भाटभटिनी सञ्चालनमा आएको हो। तर पटक पटक विभिन्न समयमा गुणस्तर सामानका कारण समेत सुपरमार्केटको सेवामाथि प्रश्न लाग्ने गरेको छ। प्राइम टाइम्स टेलिभिजनका लागि बाँकेबाट रविन्द्र घिमिरेको रिपोर्ट।
अबको पालोमा स्वर्गीय राजा वीरेन्द्रको शालिग राख्ने क्रममा नेपालगञ्ज स्थित धम्बोजी चोकमा बिहान केही बेर तनावग्रस्त भएको सम्बन्धी समाचार। स्वर्गीय राजा वीरेन्द्रको शालिग राख्ने क्रममा बाँकेको नेपालगञ्ज स्थित धम्बोजी चोक बिहान केही बेर तनावग्रस्त भएको थियो। शालिग राख्ने क्रममा प्रहरी प्रशासनले हस्तक्षेप गरेपछि केही बेर झडप समेत भएको थियो। स्थिति नियन्त्रणमा लिन प्रहरीले हवाई फायर र अश्रु ग्यास प्रहार समेत गरेको थियो। 2062-63 को जनआन्दोलनमा धम्बोजी चोक स्थित वीरेन्द्रको शालिग तोडफोड भएको थियो। त्यसपछि त्यहाँ राष्ट्रिय झण्डा राखिएको थियो। सो स्थानमा आज दरबार हत्याकाण्डको दिनको सन्दर्भ पारेर केही स्वतन्त्र अभियन्ता, राष्ट्रवादी युवा समूह र राप्रपाका नेता कार्यकर्ताहरूले वीरेन्द्रको शालिग पुनर्स्थापना गर्न थालेका थिए। उनीहरूले राष्ट्रिय झण्डा हटाएर वीरेन्द्रको शालिग राखेका थिए। शालिग राख्दै गर्दा प्रहरीले हस्तक्षेप गरेपछि केही बेर तनाव भएको हो। अहिले वीरेन्द्रको शालिग त्यहाँबाट प्रहरीले हटाइसकेको छ। सोही क्रममा सेतु विक चोकमा राखिएको सेतु विकको शालिग पनि तोडफोड भएको छ। धम्बोजी चोक र सेतु विक चोकको तनावको क्रममा प्रहरी र राजावादी समूहबीच ढुङ्गा हानाहान भएको थियो। दुई पक्षबीच झडप हुँदा केही युवा घाइते भएका छन्। घाइतेको स्थानीय अस्पतालमा उपचार भएको थियो। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। अन्तमा दाङको राप्ती गाउँपालिका 8मा कार्यालय सहयोगी भएर काम गरेका व्यक्ति नै ओडा कार्यालय प्रमुख भएको सम्बन्धी समाचार। दाङमा राप्ती गाउँपालिकामा कार्यालय सहयोगी भएर काम गरेका एक व्यक्तिले सोही कार्यालयमा वडा अध्यक्ष भएर काम गर्ने अवसर प्राप्त गरेका छन्। राप्ती गाउँपालिका वडा नम्बर 8मा एमालेबाट निर्वाचित वडा अध्यक्ष चन्द्रबहादुर गुरुङ 5 वर्ष सोही कार्यालयमा कार्यालय सहयोगी पदमा कार्यरत थिए। अहिले वडा अध्यक्षमा निर्वाचित भएसँगै गुरुङले ओडाको जिम्मेवारी सम्हालेका छन्। एक रिपोर्ट।
चन्द्रबहादुर गुरुङ झन्डै 5 वर्ष राप्ती गाउँपालिका वडा नम्बर 8को कार्यालय सहयोगी पदमा काम गरेका थिए। 2074को स्थानीय तह निर्वाचनमा गोकर्ण बहादुर राणा मगर वडा अध्यक्षमा निर्वाचित भएपछि चन्द्रबहादुर गुरुङलाई कार्यालय सहयोगी पदमा नियुक्त गरेका थिए। कार्यालय सहयोगीको पदबाट राजीनामा दिएर वडा अध्यक्षको निर्वाचनमा होमिएका चन्द्रबहादुर निर्वाचित भएसँगै जिम्मेवारी सम्हालेका छन्।
कार्यालयको सहयोगीको रूपमा 2074 सालदेखि योभन्दा पहिला 2 महिना अगाडिसम्म कार्यरत थिएँ र त्यसपछि मैले कार्यालय सहयोगीको पदबाट राजीनामा दिई वडा अध्यक्षको रूपमा चाहिँ चुनावी मैदानमा होमिएँ र वडा अध्यक्षमा चाहिँ जितेँ। अनि अहिले यही कार्यालय सहयोगीको रूपमा काम गरेको कार्यालयमा वडा अध्यक्षको रूपमा चाहिँ काम गर्दैछु सर।
कार्यालय सहयोगी पदमा रहँदा गुरुङले कार्यालयको सम्पूर्ण काम गर्नु परेको थियो। सरसफाईदेखि झाडु पोछासम्म गरेको अनुभव समेत गुरुङसँग छ। यति मात्रै होइन, सिफारिसका काम समेत चन्द्रबहादुरले नजिकबाट सिक्ने अवसर पाएका थिए। अहिले उनै चन्द्रबहादुर वडा अध्यक्ष भएको देख्दा स्थानीय पनि खुसी छन्। जनतालाई सेवा दिने ठाउँमा पुगेको भन्दै स्थानीयले खुसी व्यक्त गरेका छन्।
त्यो यो मान्छेले गर्न सक्छ है भन्ने एउटा सबैमा भान भयो, त्यो हिसाबले नै उहाँले एउटा जनमत पाउनुभयो। त्यसपछि उहाँ चाहिँ वडा अध्यक्षमा चुनिन सफल हुनुभयो र जनताको साथ पनि भयो, एउटा बलियो अन्तरले उहाँ चाहिँ अगाडि पनि आउनुभयो। यसमा हामी खुसी छौँ, एउटा राम्रो एउटा सक्षम व्यक्ति वडा अध्यक्षको रूपमा पाउँदाखेरि हामी जनता पनि यो कुरामा खुसी छौँ।
वडा अध्यक्ष पदमा गुरुङ जस्तै अन्य व्यक्तिहरू पनि उम्मेद्वार बनेका थिए, तर गुरुङले सबैभन्दा धेरै मत प्राप्त गरी विजयी भएका थिए। उनलाई स्थानीय जनताले कार्यालय सहयोगीदेखि वडाको जिम्मेवारी पदसम्म पुर्याएका छन्। नेपाली काङ्ग्रेसका प्रभाकर दीप चौधरीलाई 134 मतले पछि पार्दै एमालेका उम्मेद्वार चन्द्रबहादुर गुरुङ वडा अध्यक्षमा निर्वाचित भएका हुन्। प्राइम टाइम्स एचडीका लागि दाङबाट सुमन केसीको रिपोर्ट।
यो सँगै हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। बाराको निजगढका बासिन्दाद्वारा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण प्रक्रिया तत्काल सुरु गर्न दबाव, अदालतको आदेश त्रुटिपूर्ण भएको भन्दै सच्याउन माग। झापा र मोरङको सीमा भएर बग्ने मावा खोलाको पक्की पुल बाढीका कारण जोखिममा, ठुलै दुर्घटना हुने भन्दै स्थानीयवासी चिन्तित। बाँकेको नेपालगञ्जमा सञ्चालित भाटभटेनी सुपर मार्केटले सम्झौता अनुसार भुक्तानी नगरेको खुलासा, जग्गा धनी तथा कर्मचारीले रकम नपाएको गुनासो। र नेपालगञ्जको धम्बजी चोकमा राजा वीरेन्द्रको शालिग राख्ने क्रममा प्रहरीको हस्तक्षेप, प्रहरी र राप्रपाका कार्यकर्ता बीच झडप हुँदा आधा दर्जन घाइते। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स HD। नमस्कार।